किन यो मनले मान्दैन? किन जान्छन् हामीलाई छोडेर हाम्रै सन्तानले यहाँ मर्नको लागि? अब त मऱ्यो खुसी छन् होला नि। रात दिन नभनिकन, भोक निद्रा नभनिकन पढायो पढायो, तर आखिरमा गएर हामी त्यही सन्तानको लागि बोझ हुँदो रहेछौँ। हाम्रो माया यति सस्तो हुँदो रहेछ। सबै कुरा बिर्सेर, सबै कुरा त्यागेर अस्ट्रेलियाले, अमेरिकाले आज उनीहरूसँग आफ्नो आमासँग बोल्न, बाबासँग बोल्न एकछिन समय हुँदैन।
ए बा बसौँ न। ए नानी,
मैले शर्माजीलाई भनेकै थिएँ, आसमा नबस्नुहोस्, तर आमा बाबुको मनमा कमान छ र।
यसले सुन्दै सुन्दिनँ। ए नानी, ए उसलाई बस भन न। बस बस।
लौ न, कोही छ भने आओ आओ। शर्माजीको छोरोलाई फोन गरेर भन्दै आओ, उसको काँधबाट बोझ हलुको भइसकेको छ भनेर। त्यो बोझले उसको खुसीको लागि संसार छोडिसकेको छ। भन्दै आऊ न, कसैले भन्दै आऊ।
सरी। बसी ल।
सुन्नु न,
ल, एउटा गएको 2 दिन भएको छैन, अर्को फेरि आयो त्यही झिनो आश बोकेर। नमस्ते नमस्ते, म शान्ति देवी।
होइन होइन हजुर, म यहाँ धेरै दिनको लागि आएकै होइन नि। त्यो के हो भने नि, मेरो घरको छोराको फर्निसिङको काम चलिरहेको छ, त्यसैले त्यही एक दुई दिनलाई मात्र आएको। एक दुई दिनपछि त म पनि गइहाल्छु नि।
सबैले भन्ने यो नै हो।
त्यसपछि त मलाई मेरो छोराले आएर लिएर जानेछ।
लामै नाटक खत्रै भयो।
पक्कै पनि नाटक हेरेर सबै दर्शकहरूको आँखा रसाइसकेको छ। अघिल्लो पटक पनि हामीले यस्तै खालको नाटक रचना गरेर राखेका थियौँ। आज पनि मैले लगभग हेर्दाखेरि सबै दर्शकको मन छोइसकेको छ, आँखा रसाइसकेको छ। तपाईँहरूको मनमा कता कता अलिकति खल्लो महसुस भइसकेको छ भन्ने महसुस गरेँ, किनभने म पनि वास्तविक कथामा डुबेर मेरो पनि पक्कै आँखा रसाएको थियो। यसरी नै हाम्रो अहिलेको समयमा चाहिँ के चलिरहेछ भने प्रत्येक छोराछोरीले आफ्नो ऐस आरामको लागि सुख खोज्न परदेशिएर बुवा आमालाई चाहिँ वृद्धाश्रममा छोड्ने, बुवा आमालाई चाहिँ बुढेसकालको सहारा छोराछोरीले चाहिँ वृद्धाश्रममा छोड्ने गरेको कारणले गर्दाखेरि चाहिँ कैयौँ बुढाबुढी, कैयौँ बुवा आमाहरू वृद्धाश्रममा नै आफ्नो छोराछोरीलाई मर्ने बेलामा पनि एकचोटि पनि नभेटिकन आफ्नो प्राण त्याग्नुपर्ने अवस्था अहिलेको समयमा भइराखेको हुनाले हामीले एउटा समय सामग्रिक नाटक तयार गरेका हौँ। त्यसैले हामीले हाम्रो बुवा आमाको सधैँभरि कदर गर्नुपर्छ। जब बुवा आमा हुनुहुन्छ तब मात्र हामी हुन्छौँ। भगवान्, हाम्रो बुवा आमा भनेको हाम्रो भगवान् हुनुहुन्छ। हामीले हरेक मन्दिर चारेर पनि हाम्रो बुवा आमाभन्दा ठुलो भगवान् कहीँ पनि पाउन सक्दैनौँ। त्यसैले उहाँहरूले उमेर छँदा जसरी हामीलाई हुर्काई बढाई पढाई लेखाई त्यही अमेरिका अस्ट्रेलियासम्म पुर्याउनका लागि मेहनत गर्नुभयो, त्यसै गरी हामीलाई दुधे बालक हुर्काउनु भएको बुवा आमालाई हामीले पनि अबको समयमा मेरो बुवा आमा दुधे बालक हुनुहुन्छ भनेर त्यही किसिमको माया न्यानोपन दिएर बुवा आमालाई सम्मान गर्न सिक्नुपर्छ। हाम्रो बुवा आमालाई वृद्धाश्रमको होइन, हाम्रो मायाको खाँचो छ। सबैजनाले वृद्धाश्रम नभइकन आफ्नो मनको मन्दिरमा सजाउनुपर्छ भन्ने सन्देश छोड्दै बिदा हुन्छु। धन्यवाद।